Mind, touching heart and transforming life. नमस्ते सबैजनालाई। म नेहा गुप्ता, टिम 360 मल्टिपल ट्रेनिङ अर्गनाइजेसनमा आज मेन्टरको रूपमा यहाँ उपस्थित भएको छु र आज यो भिडियो मार्फत म तपाईँहरूलाई योगा र सूर्य नमस्कारको बारेमा भन्न गइरहेको छु। र योगा भन्नु बित्तिकै सर्वप्रथम हाम्रो दिमागमा सूर्य नमस्कार योगाको नाम आउँछ। सूर्य नमस्कारमा 12वटा स्टेपहरू हुन्छन्। Surya Namaskar is a beautiful combination 12 yogic asana. यसमा 12वटा अलग अलग स्टेपहरू हुन्छ, आसनहरू हुन्छ। त्यो आसनले हाम्रो मेन्टली र फिजिकल हेल्थमा कति इम्प्रुभ गर्छ भन्ने बारेमा भन्न गइरहेको छु। सूर्य नमस्कारको धेरै बेनिफिट्सहरू हुने गर्दछन्। तपाईँको शारीरिक, मानसिक र आध्यात्मिक क्षमतालाई बढाउने काम पनि सूर्य नमस्कारले गर्दछ। हाम्रो बडीको चक्रहरूलाई मुख्य रूपमा सक्रिय बनाउने गर्दछ। फिजिकल हेल्थमा हामीलाई बडीलाई हेल्दी बनाउँछ, हाम्रो ब्लड सर्कुलेसनमा इम्प्रुभ गराउँछ, साथै हाम्रो श्वास प्रश्वास प्रक्रियामा पनि यसले सुधार ल्याउँदछ। त्यसै गरी हाम्रो मेन्टली हेल्थमा चाहिँ कस्तो फाइदा हुने गर्दछन्? हाम्रो ब्रेनलाई यसले हेल्दी बनाउँछ। हामीले कुनै पनि कुरालाई याद राख्ने क्षमता बढाउँदछ, जस्तै मेमोरी पावर बढाउँछ। साथै हामीले आध्यात्मिक क्षमतामा पनि यसले इम्प्रुभ गराउँछ। कुनै पनि पढेको कुराहरूलाई हामीलाई याद राख्ने क्षमता बढाउँदछ। सूर्य नमस्कार गर्दा हामीले सर्वप्रथम आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। ध्यान केन्द्रित गर्दा हाम्रो ब्रेन शान्ति हुने काम गर्दछ। त्यसैले ब्रेनमा हामीले जति पनि हाम्रो तनावहरू हुन्छ, टेन्सन भयो, स्ट्रेसहरू भयो, त्यो चिजहरूलाई चाहिँ हटाउने काम गर्दछ। त्यसैले ध्यान केन्द्रित गर्दा हाम्रो ध्यान क्षमता बढ्ने काम गर्दछ। हाम्रो बडीको मसल्स, मस्कुलर सिस्टममा पनि सूर्य नमस्कारले सुधार ल्याउँदछ। सूर्य नमस्कार हाम्रो बडीको लागि धेरै लाभदायक हुन्छ। त्यसैले हामीले सूर्य नमस्कार प्र्याक्टिस गर्नुपर्छ। सूर्य नमस्कार हामी जुन पनि टाइममा गर्न सक्छौँ, मर्निङ टाइममा र डे टाइममा पनि गर्न सक्छौँ। सूर्य उदाउँदा र अस्ताउँदा दुवै टाइममा हामीले सूर्य नमस्कारको प्र्याक्टिस गर्न सक्छौँ। सूर्य नमस्कारको धेरै बेनिफिट्सहरू हुन्छ। हाम्रो बडीलाई फिटनेस राख्नको साथसाथै हाम्रो फिजिकल र मेन्टली हेल्थमा पनि यसले हेल्प गर्दछ। त्यसैले सूर्य नमस्कार हाम्रो लाइफमा एड गर्नु जरुरी हुन्छ।
सूर्य नमस्कारको फर्स्ट स्टेपमा छ प्रणाम आसना। सोल्डरलाई सिधा गर्दै दुवै हातलाई चेस्टको अगाडि ल्याएर नमस्कार मुद्रामा बस्ने। सेकेन्ड स्टेपमा छ हस्त उत्तर आसना। सास लिँदै दुवै हातलाई माथितर्फ लैजाने र पछाडि झुकाउने। थर्ड स्टेपमा छ पादहस्तासना। आफ्नो हातलाई अगाडि ल्याएर तलतर्फ झुकाउने, दुवै हातलाई भुइँमा टच गर्ने। फोर्थ स्टेपमा छ अश्वसञ्चालना आसना। फिफ्थ स्टेजमा छ चतुरङ्गा आसना। सास लिँदै सिक्स स्टेपमा जाने, अष्टाङ्ग नमस्कार आसना गर्ने। यसमा हामीले आफ्नो बडीको आठवटा पार्ट्सहरूलाई भुइँमा टच गर्ने। सेभेन स्टेपमा छ भुजङ्ग आसना। ब्रिथ आउट गर्दै आफ्नो चेस्ट र टाउकोलाई माथितर्फ लग्ने। एट स्टेपमा छ पर्वत आसना। यसमा हामीले कम्मरलाई माथितर्फ लैजाने, ट्रायङ्गल बनाउने।
9 स्टेपमा छ अश्व सञ्चालना आसना। 10 स्टेपमा छ पादहस्तासना। यसमा सेम पहिला गरेको जस्तै गर्ने, दुवै हातलाई अगाडितर्फ झुकाउने। 11 स्टेपमा छ हस्त उत्तर आसना। सेम ब्रिथ लिँदै आफ्नो हातलाई माथितर्फ लैजाने र पछाडि झुकाउने। 12 स्टेपमा छ प्रणाम आसना। यसरी नै सेम रिपिट गर्ने, सेम पोजिसनमा लिएर। नेक्स्ट प्रणाम आसना, ब्रिथ आउट गर्दै प्रणाम आसनामा बस्ने। फेरि सेकेन्ड स्टेप गर्ने, हस्त उत्तर आसना गर्ने। यसमा हामीले सास लिँदै दुवै हातलाई टाउकोभन्दा माथि लैजाने र सास लिँदै पछाडितर्फ झुकाउने। पादहस्तासनामा दुवै हातलाई तल ल्याउने, सास छोड्दै खुट्टाको अगाडि दुवै हातलाई भुइँमा टच गर्ने। अश्व सञ्चालना आसनामा दायाँ खुट्टा अगाडि छ भने बायाँ खुट्टा पछाडि राख्ने, दायाँ खुट्टाको छेउछेउमा दुवै हातलाई गर्ने, टच गर्ने।
आसनामा हामीले आफ्नो बडीको चारवटा पार्ट्सहरूलाई जमिनमा टच गर्नुपर्छ र कम्मरलाई माथि नै उठाउनुपर्छ। त्यसपछि छ अष्टाङ्ग नमस्कार आसना। यसमा हाम्रो बडीको आठवटा पार्ट्सलाई भुइँमा टच गर्नुपर्छ, जस्तै दुवै हातको हथेली, चेस्ट, दुवै घुँडा अनि दुवै खुट्टाको औँलाहरूलाई भुइँमा टच गर्ने अनि ब्रिथ लिने। त्यसपछि भुजङ्ग आसनामा आउने। यसमा आफ्नो कम्मरलाई माथितर्फ उठाउने र चेस्ट र टाउकोलाई माथितर्फ उठाउने। त्यसपछि पर्वत आसनामा आउने। यसमा सेम पोजिसनमा रहेर आफ्नो कम्मरलाई माथितर्फ उठाउने र दुवै हात दुवै खुट्टालाई भुइँमै टच गर्ने। ब्रिथ आउट गर्दै अश्व सञ्चालना आसनामा आउने। सेम पोजिसन गर्ने, पहिला गरेको जस्तै। दायाँ खुट्टा अगाडि थियो भने त्यसपछि यसमा चेन्ज गर्ने खुट्टा, बायाँ खुट्टा अगाडि राख्ने र दायाँ खुट्टा पछाडि राख्ने अनि ब्रिथ लिँदै आसनमा बस्ने। एकछिन होल्ड गरेर ब्रिथ आउट गर्दै पादहस्तासनामा आउने। बडीलाई माथि उठाएर हातलाई तल झुकाउँदै दुवै हातलाई भुइँमा टच गर्ने र शरीरलाई तल झुकाउने। त्यसपछि हस्त उत्तर आसनामा आउने। सास लिँदै दुवै हातलाई माथितर्फ लैजाने, त्यसपछि दुवै हातलाई पछाडि झुकाउने, कम्मरलाई पनि। त्यसपछि सास छोड्दै दुवै हातलाई बिस्तारै तल ल्याएर चेस्टको अगाडि नमस्कार गर्ने। यसरी नै सूर्य नमस्कार रिपिट गर्ने, सेम आसन गर्ने।